कामहरू के के छन् त्यसको बारेमा अलिकति फोकस गर्नेछु। र म महाधिवेशन तयारी उपसमितिको, मूल समितिको होइन, महाधिवेशन तयारी उपसमितिको सहसंयोजक हैसियतले महाधिवेशनको बारेमा केही अलिकति बताउन गइरहेको छु। र खास गरेर तेस्रो विश्व सम्मेलनले गैर आवासीय नेपालीहरूको विधानमा व्यापक परिवर्तन ल्याएको थियो। त्यसको एउटा कन्सेप्ट के थियो भने लिडरसिपको इस्युमा, पोलिसी डिसिजनको इस्युमा हामी bottom to top to bottom होइन कि बटम टु टप जानुपर्छ, अथवा हाम्रा राष्ट्रिय समन्वय परिषदका साथीहरूको प्रत्यक्ष अप्रत्यक्ष भूमिका हुनुपर्छ भनेर हामीले त्यही अनुसारको विधान बनाएका थियौँ। त्यो अनुसार हरेक राष्ट्रिय समन्वय परिषदका साथीहरूले आइसिसी मेम्बरहरू चुनेर पठाइसक्नु भएको छ। अब ग्लोबल कन्फरेन्समा हामीहरूले अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, सचिव, कोषाध्यक्ष र रिजनल कोअर्डिनेटर र डेपुटी कोअर्डिनेटर यहाँ हामीले निर्वाचन गर्दैछौँ। त्यसको लागि डेलिगेट एनसिसीले चाहिँ भोटर्सहरू चाहिँ सिफारिस गरेर पठाउने क्रम जारी छ। र अहिले हामीलाई आएको डेटा अनुसार हाराहारी 1000 जनाको नाम लिस्ट हामीलाई आउने सम्भावना छ। र त्यो मध्ये उहाँहरूले यहाँ $100 रजिस्ट्रेसन फी दिनुपर्ने भावनाले 1000 नपुगे पनि पहिलाभन्दा उल्लेखनीय सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ।